स्वतन्त्र पार्टीले बुथ क्याप्चर गर्ने चाहिँ गर्दैन होला।
यो लडाकु दस्तालाई गुन्डा दस्ता भन्न मिल्छ?
अब त्यति चाहिँ नभनिहालौँ, आचार संहिता लाग्छ। अब यो लडाकु भन्ने बित्तिकै त्यसको काम के हो सबै जनताले बुझेको छ।
हो, पिटपाट गर्ने, मान्छेहरूलाई धम्क्याउने, तर्साउने, हान्ने, ठोक्ने।
हामीले किन नाम काटिराख्नु है? मतलब अर्कोले गर्न नपाओस्। अब मुठभेडको चाहिँ स्थिति आउन सक्छ।
अब झन् आयो मुठभेडको स्थिति।
अब आउँछ। ओलीलाई काउन्टर दिन सक्ने त्यो कार्यकर्ताको सङ्ख्या स्वतन्त्र पार्टीसँग छैन। त्यो कसैसँग छ भने त्यो कङ्ग्रेससँग छ।
अब चुनावको मुखैमा हिजो केपी शर्मा ओलीले नेसनल भोलिन्टियर फोर्स भनेर एउटा लडाकु दस्ता तयार पारे। उहाँले अब देशैभरि यो लडाकु दस्तालाई परिचालन गर्ने योजना बनाउनु भएको छ र प्रत्येक बुथको बुथै पछि चाहिँ 30-30 जना त्यो लडाकु दस्ता नेसनल भोलिन्टियर फोर्स चाहिँ एकदमै कडाको साथ निगरानी गर्नको लागि भनेर उहाँले आदेश दिइसक्नु भएको छ। अब रासोपाले यसपालि बहुमत ल्याउँछु भनेर कसिएर हिँडेको अवस्थामा बालेन र रविहरूको हाई हाई भएको अवस्थामा कतिपयले बा बुथ क्याप्चरिङको पनि गर्न सक्छ कि यो रासोपाले चुनाव जित्नको लागि भनेर शङ्का गरिरहेको अवस्थामा अब बुथ क्याप्चर गर्ने कल्पना नगरे पनि हुन्छ भनेर केपी शर्मा ओलीले हिजोको त्यो लडाकु दस्ता सार्वजनिक गर्नुभयो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यो त सुरुदेखि नै जब केपी ओलीजी खुल्लामा आउनुभयो होइन, र त्यो खुल्लामा आउन दिने कारण पनि यही स्वतन्त्र पार्टी नै हो। किनभने उसले सुशीलाजीलाई प्रधानमन्त्री बनाउनलाई कङ्ग्रेस, एमाले, माओवादीको सहयोग लिएको हो है। त्यो नभइकन त हुँदैन थियो। त्यसपछि एमाले हिम्मत पायो। त्यतिखेरै 40,000को फोर्स त तयार पारेको छ भनेर त हाम्रो महेश भाइले नै भनेकै थियो नि त है।
महेश बस्नेतले। हो हो।
त त्यो फोर्सलाई अब फिल्डमा उतार्ने कुरा आयो अघि। मलाई जहाँसम्म लाग्छ स्वतन्त्र पार्टीले बुथ क्याप्चर गर्ने चाहिँ गर्दैन होला। त्यही पनि भोलि गएर जुन पार्टीको 30वटा कार्यकर्ता, त्यो पनि लडाकु कार्यकर्ता एउटा बुथमा हुन्छ भने त्यो कति हुन्छ भाइ भनेदेखि 10,000 बुथ छ, हो कि होइन?
हो।
त 10,000 बुथ भने 3 लाख कार्यकर्ता चाहिन्छ
त्यो त सम्भव छैन।
है। सम्भव छैन भनेको मतलब के हो भनेदेखि यस्ता पनि बुथ हुन्छन् जहाँ भोटरै कम हुन्छ, जहाँ बुथ क्याप्चरिङ कम हुन्छ, त्यस्तोमा उनीहरूले खटाउँदैनन् होला।
कम राख्छ।
जुन ठाउँमा स्वतन्त्र पार्टीको बाहुल्य छ या क्रेज छ त्यहाँ यिनीहरूले खटाउँछन्। त्यसको मतलब 24 गते भदौ दोहोरा गर्ने जुन शक्ति हो त्यसलाई च्यालेन्ज हो, त्यो बालेनलाई र रविलाई होइन।
यो लडाकु दस्तालाई गुन्डा दस्ता भन्न मिल्छ?
अब त्यति चाहिँ नभनिहालौँ, आचार संहिता लाग्छ अघि। अब ओलीजीले जुन नाम दिनुभएको छ त्यो त हामीलाई दिनलाई त अप्ठ्यारो त भएन है।
हो।
हामीले हामीमाथि प्रतिबन्ध नलगाइकन सभ्य भाषाले हामीले जनतालाई बुझाउने काम हाम्रो हो होइन। अब यो लडाकु भन्ने बित्तिकै त्यसको काम के हो सबै जनताले बुझेको छ।
हो, पिटपाट गर्ने, मान्छेहरूलाई धम्क्याउने, तर्साउने, हान्ने, ठोक्ने।
हामीले किन नाम काटिराख्नु है? मतलब अर्कोले गर्न नपाओस्। किन भन्नुहुन्छ भने भदौ 24 गते जुन ताण्डव देखियो होइन, त्यो फेरि नदोहोरियोस् भन्ने पनि हुन सक्छ। यो त्यसलाई काउन्टर हो त्यो
त्यो त सरकारको काम हो नि, सुरक्षा दिने काम सरकारको हो क्या। यो व्यक्ति व्यक्ति पार्टी पार्टीले आफ्नो एउटा दस्ता, लडाकु दस्ता तयार पारेर सुरक्षा दिनुपर्ने भएदेखि यो नेपालको सेना प्रहरी सशस्त्रको के काम?
हो त्यो तपाईँको। तर मन्त्रीमण्डल त यतैपट्टि ढल्केको छ नि। सुशीलाजीले युवालाई भोट दिनुपर्छ भनेर त आफैले भनिसक्नु भएको छ। के अरे आचार संहिता उल्लङ्घन गर्ने त प्रधानमन्त्री नै हुनुहुन्छ नि। युवा भन्ने बित्तिकै कतापट्टि उहाँले इसारा गरेको हो त्यो त बुझ्नेले त बुझिहाल्छ नि। तपाईँहरूको यो क्यामेराले पिएचडीले लुकाउन खोजेको चिज तपाईँहरूले पस्किदिनुहुन्छ आम जनतालाई, साधारण जनतालाई है। अब यसलाई सर्टमा भन्ने हो भने अब मुठभेडको चाहिँ स्थिति आउन सक्छ।
अब झन् आयो मुठभेडको स्थिति।
अब आउँछ, किनभने एउटा त मुठभेडबाटै आएको पार्टी हो, शक्ति हो होइन। 24 गतेको विध्वंस नभएको भए त यो अहिलेको यो चुनाव गर्नुपर्ने या यो सरकार गठन हुने र बालेनको क्रेज आउने थिएन नि त। बालेन त चुनाव नहुने भएपछि त बालेन त मेयरै भएर बस्थे होला नि त, छोड्नुपर्ने काम त थिएन।
हो।
सबै त्यसैको क्रिएसन भएको हुनाले त्यो जुन शक्तिले विध्वंस गर्यो, मारकाट गर्यो, त्यो शक्ति त जिउँदै छ नि नेपालमा।
हो।
जसले त्यसलाई चालु गर्यो, एक्टिभ बनायो, त्यो शक्ति पनि दुनियाँमा त कायमै छ नि होइन। त्यसले गरिदिँदाखेरि त्यसको काउन्टर हो। ओलीलाई काउन्टर दिन सक्ने चाहिँ त्यो कार्यकर्ताको सङ्ख्या स्वतन्त्र पार्टीसँग छैन। त्यो कसैसँग छ भने त्यो कङ्ग्रेससँग छ। अब कङ्ग्रेसले यसलाई कुन रूपमा लिन्छ, किनभने भोलि अरूलाई बुथ क्याप्चर गर्न नदिँदा उनीहरूले नै गरिदिन सक्छ नि। 30 जना भनेको त निकै ठुलो सङ्ख्या हो नि त, भोटर पनि हुन्छन् उनीहरू हो।
हो। फेरि मारपिट गर्न सक्ने खालको लडाकु दस्ता हो।
अघि त्यसमा माओवादीका पनि मिलिदिए, पूर्व माओवादीका अहिलेको नेकपा भनौँ होइन,
कम्युनिस्ट पार्टीको वाइसिएलहरू पनि मिलिदिए पनि।
मिलिदियो भनेदेखि त त्यो त एउटा शक्ति हुन्छ नि त। त्यो शक्तिलाई त हाम्रो सुरक्षा फौजहरूले पनि कन्ट्रोल गर्न गाह्रो पर्छ। त्यसकारण यो चुनाव शान्तिपूर्वक हुने अवस्था छैन, त्यसले देखाउँछ।
त्यो शान्तिपूर्ण शान्ति भङ्ग गर्नको लागि या मान्छेहरूलाई त्रसित बनाउनको लागि चाहिँ हिजोको त्यो लडाकु दस्ताले रोल खेल्छ भन्न सकिँदैन।
सक्छ नि मान्छेको। अहिले हामीले किन उठाउँ
अब मान्छे डरायो नि त, अब त्यो लडाकु दस्ता बुथ बुथमा 30 जना बस्ने भनेपछि त उनीहरूको हात काम्छ भोट हाल्ने बेलामा पनि।
हो, भोट काम्ने होइन कि तिनै दस्ताले भोट हालिसकेपछि एकछिनलाई भनौँ, जुन जुन ठाउँमा लोकल उम्मेदवार छैन, जस्तो बालेन 5 नम्बरको लोकल होइन, गगन सर्लाही 4 को लोकल होइन, होइन, उनीहरू त त्यहाँ बस्दैन नि, उनीहरूको परिवार छैन, उनीहरूको घर छैन, उनीहरू त जितेर त गइहाल्छ।
लोकल होइन।
त ती 30 जना त लोकलै हुन्छन् नि त, यो फोर्सको लडाकु दस्ता त।
लडाकु दस्ता।
तिनीहरूले हारेपछि अनि प्रतिशोध लिन्छ त्यहाँका मान्छेसँग, त्यो डर छ। त्यो बुथ क्याप्चरिङ भन्दा पनि अब भोट हाल्नको लागि उनीहरूले चारपल्ट सोच्नुपर्छ, किनभने बालेनको फोर्स त त्यहाँ हुँदैन, त्यो टिम त उठेर हिँडिहाल्छ, हो कि।
हुँदैन।
त्यहाँको जनताले त्यसलाई प्रतिरोध गर्नुपर्छ होइन, त्यसको मुकाबला त त्यहाँको जनताले गर्नुपर्छ। त्यो आम जनता लडाकु त हुँदैन, उनीहरू त भोटर मात्रै हो नि त, होइन।
हो।
यसले चुनाव पछाडि पनि मैले भनेको थिएँ, चुनाव पछाडि पनि दङ्गा हुने चान्सेस छ।
जस्तो केपी शर्मा ओलीको पार्टी या एमाले पार्टीलाई यही गुन्डाहरूको, लडाकुहरूको, यस्तै यस्तै बिचौलियाहरूको पार्टी भनेर चिनिने गर्छ। झन् ठ्याक्कै निर्वाचनको मुखमै गएर एउटा लडाकु दस्तै तयार पार्दाखेरिमा चाहिँ अब केपी शर्मा ओलीको यसपालिको चुनावमा यो लडाकु दस्ताको कारणले भोट घट्छ होला कि बढ्छ होला यो समग्र एमालेको? मान्छेमा त नराम्रो इमेज जान्छ नि, योले यिनीहरूले त गुन्डा परिचालन गर्यो भन्ने खालको।
होइन, नराम्रो इमेज भन्दा पनि मान्छेले डरले दिन्छ, करले दिन्छ, लोभले दिन्छ, होइन। त मैले भनिहालेँ नि, मनी मसल म्यानुपुलेसन, यो म्यानुपुलेसनको एउटा कडी हो। मान्छेको मनमा डर पैदा गरिदिनु त्यो पनि म्यानुपुलेसन हो नि त, हो कि होइन? अब मनी भनेको फकाउनु हो, हो कि?
फकाउने काम भइसकेको छ।
फकाउने काम भइसकेको छ। अब यति भएपछि उसको स्ट्रेङ्थ, स्वतन्त्र पार्टीको शक्ति चाहिँ अब त्यो लडाकु दस्तालाई न्युट्रलाइज गर्नपट्टि लाग्छ, भोट कलेक्सन गर्नुभन्दा पनि। त्यो पनि एउटा रणनीति हुनसक्छ क्या, किनभने यो जसरी मान्छेले सोचेको छ, म त चुनाव लडेको मान्छे हो नि, कसरी भोट किन्छन्, कसरी क्याप्चर गर्छन् त्यो त मलाई थाहा छ नि है।
रणनीति हो यो पनि, चुनावी रणनीति।
क्याप्चर गर्न सक्यो कसैले पनि बुथ भने अघि कम्युनिस्टका यी लडाकुहरू र 24 गते चाहिँ भदौ 24 गते जुन शक्तिले यहाँ विध्वंस खडा गर्यो त्यसैले मात्रै सक्छ। कङ्ग्रेसले चाहिँ अरूसँग, कङ्ग्रेससँग पनि त्यो दम छैन,
अरूसँग अनुभव छैन, अनुभव पनि छैन।
अनुभव भए पनि उनीहरूले गर्दैन, किनभने उनीहरूसँग त्यो किसिमको कार्यकर्ता होइन। कङ्ग्रेसको कार्यकर्ता एउटा जस्तो सुकै भ्रष्टाचार गरे पनि नगरे पनि पार्टी डिसिप्लिनमा चाहिँ बस्छ।
अब यो केपी शर्मा ओलीले यो अहिलेको चुनावलाई लडाइँकै रूपमा हेर्नु भएको छ। उहाँले भन्नुभएको छ यो लडाइँ हो, यो लडाइँ जिताउनको लागि, लडाइँ जित्नको लागि अन्य पार्टीले पनि मलाई भोट हालेर जिताउँछन् भनेर उहाँले भन्नुभएको छ। भनेपछि केही भित्री तयारी, भित्री सहमति भइरहेछ कि क्या हो, बाहिर नदेखिए पनि अन्य पार्टीहरूसँग यस्तो सानघाटको तयारी छ कि क्या हो जस्तो पनि देखिएको छ।
त्यो त हुन्छ नै, राजनीतिमा यस्तो चिज हुन्छ। पुराना पार्टी एकतिर हुन्छन्, कम्युनिस्टहरू एकतिर हुन्छन्। भोलि यो जुन पार्टी छ, प्रचण्डको पार्टी जुन चाहिँ छ, त्यो हार्ने भएपछि ऊ त अब अहिले हद से हद भयो भने चौथो पनि हुन्छ कि हुँदैन प्रचण्डको पार्टी, किनभने फर्स्ट थ्रीमा त स्वतन्त्र, कङ्ग्रेस, एमाले नै छ नि त होइन।
को? प्रचण्डको? हो।
अब कसले जित्छ त्यो आफ्नो ठाउँमा छ, तर फर्स्ट थ्रीमा त यिनीहरू नै छ। त्यो जो चौथो हुन्छ होइन, त्योसँग कम्तीमा पनि एउटा पार्टीसँग मिल्दाखेरि बहुमत आउने सङ्ख्या आएन भने त्यसले त अहिले नै मिल्न राम्रो छ नि त, हो कि होइन? त्यसकारण मलाई लाग्छ कम्युनिस्टहरू प्रचण्ड र ओलीजीको माथिल्लो तहमा पनि मिल्छ नै, किनभने यिनीहरू मिल्दै फुट्दै मिल्दै फुट्दै कतिपल्ट भइसक्यो होइन, हामीले देखेको छ।
हो।
फेरि यही व्यवस्थामा बसेको हुनाले व्यवस्थामा परिवर्तन आएको भए, संविधानमा संशोधन भएको भए, यो सनातनीहरूमा विश्वास जागेको भए, 75 लाख बचतकर्तामा फेरि आशा जागेको भए बेग्लै कुरा हुन्थ्यो, एउटा क्लिन स्विप हुन्थ्यो। त्यो कसैले गर्न सकेका छैन। हिजो मैले निर्माण व्यवसायको अध्यक्ष, सङ्घको अध्यक्षको मैले एउटा वक्तव्य सुन्दै थिएँ, टिभीमै दिइराखेको थियो कि बालेनको जुन भनाइ थियो पश्चिममा गएर कि ठेकेदारलाई रुखमा झुन्ड्याएर भए पनि हामी 2 वर्षको काम 1.5 वर्षमा गराउँछौँ भनेपछि त्यसमा माफी माग्नु भनेको छ। अघि अब निर्माण व्यवसाय यस्तो व्यवसाय हो जहाँ म्याक्सिमम श्रमिक लाग्छ, म्याक्सिमम श्रमिक लाग्छ।
हो।
तपाईँलाई गिट्टी बोक्नेदेखि, बालुवा चाल्नेदेखि, हो कि होइन, मिक्सिङ गर्नेदेखि, सामान बोकेर चाहिँ ढुवाउनेदेखि सबैमा मान्छे लाग्छ, हो कि होइन? त खेतीपछि कहीँ म्यान पावर लाग्छ भने त्यो निर्माण व्यवसायमा हो।
हो।
फेरि यो निर्माण व्यवसाय यस्तो हो, एउटा कम्पनीसँग बसेको जो मान्छेहरू हुन्छ हत्तपत्त अर्को कम्पनीमा जाँदैन, किनभने उसैलाई लिएर देशभरि घुमेको हुन्छ। अघि त उनीहरूलाई डर भयो, एकछिनलाई भनौँ निर्माण व्यवसायको व्यवसाय चल्न सकेन भन्ने डर भयो भनेदेखि त उनीहरू त कम्पनीलाई जता हित हुन्छ त्यतै भोट हाल्छ नि, उसले पार्टी हेर्दैन, आफ्नो पेट हेर्छ। निर्माण व्यवसायलाई चिढाउनु यो स्वतन्त्र पार्टीको अगेन्स्टमा गएको छ यो। अघि अब किसानलाई के भनेको छ मलाई थाहा छैन, अघि आउला एक दुई दिनमा फेरि हामी त सधैँ कार्यक्रम चलाउँछौँ। सुकुम्बासीलाई को लागि हिजो त्यहाँ दुईटै उम्मेदवारले होइन, अब मेन मेन उम्मेदवार त ओली र बालेन नै हो नि त झापा 5मा है।
हो।
त आफ्नो आफ्नो त्यहाँको लोकल प्रतिज्ञा पत्र निकाले हो कि होइन? त्यसमा बालेनजीले के भनेको छ भनेदेखि सुकुम्बासी समस्या हामी 1000 दिनमा मिलाउँछौँ भनेको छ है। अब त्यो लोकल उसमा त छ, प्रतिज्ञा पत्रमा त छ, के सुकुम्बासी झापाको के अरे दमकको मात्रै सुकुम्बासी सुकुम्बासी हो त?
छ। होइन।
होइन, देशभरि सुकुम्बासी चाहिँ काठमाडौँमा छ, बागमतीको छेउमा हो कि होइन?
हो।
तिनीहरूको चाहिँ के हुन्छ? कानुन बन्दाखेरि त त्यहाँको मात्रै त बन्दैन होला, त देशभरिको मिलाउँदाखेरि मिल्छ भन्न सक्नु पर्थ्यो। त्यसले के देखाउँछ भने सोच्ने दायरा कस्तो हो। तपाईँ आफ्नोमा मात्रै सोच्नुहुन्छ कि राष्ट्रको सोच्नुहुन्छ? यस्ता साना साना कुराको अब विश्लेषण हुन्छ।
अब यो मान्छेहरूले आकलन पनि हरेक पार्टीहरूले आफूले कति सिट ल्याउँछु भनेर आकलन पनि गरिरहेको अवस्थामा केपी शर्मा ओलीले पनि सायद एउटा आकलन गरिसकेको छ, यहाँ बहुमत कसैको पनि आउँदैन। त्यस कारणले उहाँले भन्नुभयो चुनावपछि बन्ने भनेको गठबन्धनकै सरकार हो, बालेन शाहलाई बलिको बोको बनाउन झापा पठायो भनेर उहाँले भन्नुभयो। भनेपछि उहाँलाई अझै पनि भनौँ एमाले पनि सरकारमा मिलेर एउटा सरकार बन्छ, अब चुनावपछि कि यो रासोपा एमाले कङ्ग्रेस सबै मिलेर नै सरकार बन्छ भन्ने उहाँलाई विश्वास छ होइन?
अब यसमा अलिकता सिरियस विश्लेषण गरौँ। अघि एउटै पार्टी हो जसले बहुमत ल्याउँछु भन्ने पार्टी, त्यो स्वतन्त्र पार्टी हो।
हो।
अघि हुन चाहिँ एमाले पनि हाम्रो बहुमत आउँछ बहुमत आउँछ भनेको थियो, कसैले सिरियसली लिएको थिएन, किनभने एमालेको बोझ नै ओलीजी थियो, अझै पनि छ।
हो।
अघि 24 गतेको विध्वंस भयो, त्यस बेलाको प्राइम मिनिस्टर 23 गतेको हत्या भयो, त्यसको केही न केही चाहिँ जिम्मेवारी प्रधानमन्त्रीको हैसियतले उहाँले लिनै पर्छ र त्यो उहाँले राजीनामा गरेर पनि लिएको ठहर छ, नभए राजीनामा किन गरेको त, हो कि होइन? त उहाँलाई कसैले सिरियसली लिएको थिएन, तर सिरियसली चाहिँ स्वतन्त्र पार्टीलाई लिएको थियो, कङ्ग्रेसलाई कसैले पनि लिएको थिएन, किनभने कङ्ग्रेसले आफैले बहुमतको कुरा गरेको छैन, अब की बार 100 पार भनेको थियो।
हो। 100 पार।
भनेपछि ऊ आफै जो मान्छे विश्वस्त छैन त्यसलाई के अरे माथिबाट आकाशबाट त फल्ने त होइन, चिट्ठा पर्ने त होइन, होइन। चिट्ठा पर्नको लागि त्यस्तै किसिमको भोलि स्वतन्त्र पार्टी र एमालेमा माराकाट भइदियो, भयङ्कर हिंसा भइदियो भने दुइटैबाट बस्नलाई कङ्ग्रेसलाई भोट हाल्छ, त्यो एकदम रेयर चान्स हो है। अब जसले म बहुमत ल्याउँछु भनेको थियो, जनतालाई पनि थियो कि ल्याउँछ भन्नेमा थिए, आश थियो है।
आश थियो।
उनीहरूले नै 50वटा प्रत्यक्षबाट र 50 लाख भोट भन्ने बित्तिकै यसपालिको आजको मैले ऊ हेर्दै थिएँ, आजको बिहान पेपरको दिन्छ नि हेडलाइन, एउटा सर्वे गरेको रहेछ निर्वाचन आयोगले कि कसले गरेको रहेछ, त्यो सरकारी हो त्यो होइन, सरकारकै लागि गरेको हो।
प्रत्यक्ष। 90 95।
यसपालि 69% मान्छेहरू भोट हाल्न तयार, मतलब उत्सुक छन् भनेको छ। भनेको मतलब हामी 65% भन्दै थियौँ, हाम्रो आकलन करिब करिब ठिक हो। अब 65%मै जाउँ, 65% जाँदाखेरि 1 करोड 27 लाख हुन्छ। अझ राउन्ड फिगर गर्ने हो भने 1 करोड 25 लाख भनौँ है। 1 करोड 25 लाख भोट खस्यो भने 50 लाख भोट जसले पाउँछ होइन, त्यसले 40% मात्रै हो है। 40%को चाहिँ समानुपातिक 44 सिट मात्रै हुन्छ, त 94 भयो हो कि होइन? त उसको पनि आएन। फेरि यो कुरा हिजो उसले पनि दोहोऱ्याएको छ, अमरेशले पनि दोहोऱ्याएको छ। भनेपछि त हो रहेछ नि त।
हो।
अमरेशकै मुखबाट मैले सुनेपछि, मैले त त्यो डकुमेन्ट त पढाएको त छैन, तर अमरेशकै मुखबाट सुनेपछि म त कन्फर्म भएँ।
हो।
त्यसको मतलब के छ भनेदेखि यिनीहरू 95 सिटमा आफूलाई जसरी तसरी राख्नुपर्छ, त्योबाट चाहिँ घट्नु हुँदैन भन्ने उनीहरूले लक्ष्य कायम गरेको छ। अब लक्ष्य बहुमत होइन, 95 चाहिँ यिनीहरूको लक्ष्य छ। यस्तो अवस्थामा कसले कसले सरकार बनाउँछ, त्यसको मतलब तपाईँलाई 43वटा सिट पुग्दैन, हो कि होइन?
हो।
43वटा सिट नपुग्दाखेरि अब 43 सिट ल्याउने को छ त? कङ्ग्रेस 43 सिट ल्याउन सक्छ, किनभने उसले 95 ल्यायो भने केही नभए पनि 60-70 ल्याउन सक्छ उसले, होइन?
हो।
43 सिट ल्याउन सक्ने को छ अर्को?
एमाले छ।
एमाले छ, अरू कोही पनि देखिँदैन।
हो।
अघि किनभनेदेखि समानुपातिकतर्फ सबैभन्दा बेसी तराई मधेस प्रदेशमा पाउने त बालेन नै हो, त्यसमा कुनै शङ्का छैन। घन्टी होइन नि, बालेन हो नि, फेरि ऊ मधेसीको छोरो भएको हुनाले अघि। तर कति आउँछ अघि त त्यहाँ 32 लाख भोट छ, 32मा 65% गऱ्यो भने 20 लाख हुन्छ है। 20 लाख भोट भनेपछि त्यो 20वटा सिट हुन्छ म्याक्सिमम भयो भने, अघि 20-25वटा सिट हुन्छ या त्यही 45 भित्रको कुरा हो। भनेपछि मधेसी पार्टीले 43वटा सिट नल्याउने भयो, किन समानुपातिक जति खर्लप्पै बालेनले गएपछि त मधेसी पार्टीको त त्यो जुन 32वटा जुन चाहिँ सिट छ त्यहाँ तपाईँको जुन प्रत्यक्ष, त्यसैबाट मधेसीको जति आउँछ आउँछ, त्योभन्दा बाहिर त आउँदैन, हो कि होइन?
बालेनपट्टि हो
भनेपछि स्वतन्त्र पार्टीले सरकार बनाउनु पर्यो भने कि त कङ्ग्रेससँग मिल्नु पर्यो कि एमालेसँग मिल्नु पर्यो अघि।
कि त एमालेसँग
किनभने एमाले लास्टमा गएर चाहिँ कम्युनिस्टहरू एक हुने छाँटकाँट देखिँदैछ, होइन? त्यो हुने बित्तिकै त कङ्ग्रेस कुनै हालतमा मिल्दैन।
कोसँग? कम्युनिस्टसँग?
स्वतन्त्रसँग। किनभने स्वतन्त्रसँग मिल्ने बित्तिकै के अरे सभापतिबाट गगनको चाहिँ महाधिवेशनमा हार्छ, हो कि होइन? किनभने उसले त रविलाई त जेल हाल्नु पर्यो नि, होइन? अस्ति पनि भन्दैछन्, छ कि प्रमाण छ भनेर देखाउँदै थिए, गर्दै थिए, हामी टुङ्गो लगाइदिन्छौँ भनेकै थियो अघि।
हो, छ प्रमाण भन्दैछ,
अब रविलाई
जेल हालेर स्वतन्त्र पार्टी चल्दैन,
स्वतन्त्र पार्टी चल्दैन, हो कि? रविलाई के अरे सरकारमा नगइकन ऊ बाँच्दा पनि बाँच्दैन, हो कि होइन? अनि घुमिफिरिकन कोसँग जानु पर्यो? एमालेसँगै जानु पर्यो। अस्ति दुईपल्ट सरकारमा जाँदा 79को चुनावपछि जाँदा एमालेसँग मिलेर गएको, कङ्ग्रेससँग मिलेर त गएन नि, है।
गएन गएन।
कङ्ग्रेस विपक्षमा बस्छ,
प्रतिपक्षमा यसपालि पनि
होइन, मतलब उसँग अरू मिलेन भने, होइन।
फेरि शङ्का त मान्छेहरूले स्वतन्त्र पार्टी र कङ्ग्रेस मिलेर सरकार बनाउँछ भनिरहेछन् नि त।
त्यसपछि त अनि उसलाई जेल हाल्नु पर्यो नि रविलाई।
रविलाई।
त्यसपछि त के अरे संसदीय दल होइन, कङ्ग्रेसको सभापतिमा त गगन हार्छ नि,
भइसक्यो हुन्छ।
हार्छ है। त्यसपछि हारेपछि त जो नयाँ सभापति आउँछ त्यो सरकार टिक्दैन।
भनेपछि ओलीलाई अझै पनि ढुक्क छ, हामी सरकार बनाइहाल्छौँ, हाम्रै मन्त्री भइहाल्छ, उस्ती परे प्रधानमन्त्री नै हाम्रै हुन्छ भन्ने खालको उहाँलाई विश्वास छ चुनावपछि।
कि यो सहकारीको केसले सबैभन्दा बेसी कसले बचाएको छ? एमाले बचाएको छ आफ्ना नेतालाई सहकारीमा है।
हो।
कङ्ग्रेसका एक दुई चारजना होलान्, कङ्ग्रेसले माया मारिदिन्छ कङ्ग्रेस त्यो पार्टी हो है। यसपालि धनराजलाई टिकट दिएन हो कि, त्यही कारण हो नि।
हो।
अरूहरू त्यस्ता छन् भने त्यस्तालाई पनि टिकट दिएको छैन होइन। त्यो हुँदाखेरि त आखिर गएर ती मिल्नु पर्यो। उसलाई पनि आफ्नो कार्यकर्ता बचाउनु छ, नेता बचाउनु छ, यतापट्टि पनि रविलाई बचाउनु छ। त्यस बेला बालेनले के गर्छ? त्यस बेला स्वतन्त्र पार्टी टुट्छ। भनेपछि हामी त जस्ताको तस्तै
घुमी फेरि रुम्जाटार
रुम्जाटारमा पर्ने भयो अघि। अब त यसरी गर्नु पर्यो, अब कसैको दोष देखाएर हुँदैन। अब परिस्थिति एउटा कोर्स लिइसक्यो हो कि होइन?
हो अब के हुन्छ भन्ने कुरो टुङ्गो लागिसक्यो।
टुङ्गो के भयो भने हामी गएर त्यो खाल्डोमा पर्नै छ। अब खाल्डोमा पर्दाखेरि हामीलाई चाहिँ के असर पर्छ? हाम्रो हात भाँचिन्छ कि खुट्टा भाँचिन्छ कि के हुन्छ? 75 लाखले चाहिँ पैसा पाउँदैन।
अझै पनि रविले त्यही अस्ति हामीले गरेको कुरा नै दोहोऱ्याइरहेको छ। यसपालि अरू कसैलाई चान्सै नदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै भोट हाल्नुहोस्, कसैले मासु भात खुवाउँछ भने खाइदिनुहोस्, त्यो हाम्रै करको पैसा हो। अनि के अरे नत्र उनीहरूले आफ्नो पैसाले तपाईँहरूलाई मासु भात खुवाएको भए त उनीहरूको सम्पत्ति घट्नुपर्ने, झन् झन् बढिरहेछ, त्यसको मतलब त्यो हाम्रै पैसा हो, त्यो मासु भात खाइदिनुहोस्। अनि भोट माग्दै कोही आयो भने ए तपाईँलाई नै हो भोट, त अरूलाई कहाँ दिनु, तपाईँलाई नै हो भनेर भनिदिनुहोस्, तर भोट हाल्ने बेलामा चाहिँ घन्टीमै हाल्नुहोस्। यसपालि कसैलाई पनि सदनमा नपठाउनुहोस्, त्यो पुराना पार्टीहरूलाई, तिनीहरूलाई प्रतिपक्षमा राख्नुहोस्, तर सदनको प्रतिपक्ष होइन, सडकको प्रतिपक्षमा। यसपालि सबै सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हुनुपर्छ भनेर उहाँले यो कुरा फेरि हिजो पनि दोहोऱ्याउनु भयो।
अनि दोहोऱ्याएर त के मान्छे ऊ भएपछि हंस घुमेपछि त्यस्तो हुन्छ। त्यसो भएदेखि यो किन डाटा निकालेको 50वटा प्रत्यक्ष र 50 लाख भोट हामीले दियौँ, ल उनीहरूले मागेको पायो त, अनि प्रतिपक्षमा बस्यो त। भोलि कङ्ग्रेस र एमाले मिलेर उसलाई जेल हालिदियो भने के गर्छ?
रविलाई?
रविलाई होइन, मुद्दा वापस त लिँदैन, फेरि सर्वोच्च छ, भोलि सर्वोच्चमा चाहिँ केस वापस त लिएको छैन, यो सरकारले त निर्णय गरेर पठायो होइन, अर्को सरकारले निर्णय गरेर पठाउँदाखेरि पनि सर्वोच्चले मानेन भने के गर्छ?
हो। छैन।
रवि त अप्ठ्यारोमा फसेको छ। त्यसैले उसलाई मरेर भए पनि बहुमत चाहिएको छ।
त्यो अब उनीहरूले निकालेको जुन आन्तरिक डाटाले अनुसार 95 सिटको उनीहरूको एउटा आकलन भयो। अनि फेरि यो जनताको अगाडि चाहिँ पुरै 200 कति सिटै रासोपाले ल्याउने भनेर हिँडिराख्दाखेरिमा चाहिँ जनतासँग एउटा कुरा, आफ्नो आन्तरिक भित्री कुरा एउटा भन्ने जस्तो भयो यिनीहरूको।
होइन त त्यो 95 सिट त 3 करोड नेपालीले सुनिसक्यो नि।
थाहा पाइसके।
त्यहाँ के अरे 4 नम्बर क्षेत्रमा, सर्लाहीको 4 नम्बर क्षेत्रमा उसले के अरे एउटा यहीँकै अनलाइन न्युजले इन्टरभ्यू लिएको हो उसँग, उसले यही चिज दोहोऱ्याएको छ। त्यो चिज मैले सुने, दार्चुलाको मान्छेले सुनेको छ, डोटीको मान्छेले सुनेको छ। अब स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याउँदैन भन्ने बित्तिकै एक खाले भोटर।
यो जस्तो यसरी डाटा निकाल्नु चाहिँ यो चुनावभन्दा अगाडि नै यसरी एउटा आकलन डाटा निकाल्नु चाहिँ पार्टीको लागि घाटा हो कि फाइदा हो?
म भन्दैछु नि, एक खाले भोटर कस्तो हुन्छ भनेदेखि कि त पैसाले स्विङ भोटर भन्छ नि, पैसाले लोभले जान्छ कि जता जित्छ त्यतै जान्छ हो कि।
हो। हो हो।
अब बहुमत नआउने भएपछि आफ्नो पुरानो छिमेकीसँग कसले न्यु खोज्छ? अनि भोलि स्वतन्त्र पार्टीमा गयो भनेदेखि त ऊ सरकारमा नआउँदाखेरि र अर्को विपक्षी दलको चाहिँ सरकार बन्यो भनेदेखि त्यो मान्छे त लाई त प्रतिशोध लिन्छ नि त्यहाँ गाउँमा त, त्यो बस्नै सक्दैन। म तपाईँलाई बताउँछु, 38 सालको चुनावमा म लडेको थिएँ बाह्रबाट, मधेसबाटै हो होइन।
हो हो।
लड्दाखेरि अहिले पनि बाह्रमा तराईमा मधे पानीको दिक्कत छ, हो कि होइन?
हो।
हाम्रो टाइममा त 12 फिट 15 फिटमा पानी आउँथ्यो, 38 सालको कुरा गर्दैछु।
हो।
अहिले त 150 200 फिट खन्दाखेरि गाड्दाखेरि पनि आउँदैन भनेर अहिले ट्याङ्करले पानी बाँडिराखेको छ, उम्मेदवारले बाँडिराखेको छ।
हो।
भनेपछि चिज त गम्भीर रहेछ, हो कि होइन? अनि मैले 38 सालमा गएर गाउँ गाउँमा ट्युबवेल गाडिदिएँ।
हो।
पछिपल्ट म जिल्ला पञ्चायतको चुनावमा जाँदाखेरि त एउटा पनि ट्युबवेल थिएन, हो कि सबै त्यहाँबाट उखडेर लग्यो।
ए अह अह
त्यहाँका ठुला बडाले जो अलिकति पावरफुल हुन्छ, त्यो चिज लागु हुन्छ भनेको अहिले त्यो जो जित्नेलाई जाने भोट अब स्वतन्त्र पार्टीले नपाउने हो उसैको कारणले।
हो।
यो ननिकालेको भए, अरूले भनेको भए उसलाई हराउनलाई बदनाम गर्नलाई भन्यो भन्ने हुन्थ्यो, तर स्वतन्त्र पार्टी आफैले यो चिज भनेपछि अब नपत्याउने त बेकुफ हुन्छ, हो कि होइन?
हो।
मसँग 100 रुपियाँ मात्रै छ भनेर तपाईँले थाहा पाइसकेपछि मैले 1000 रुपियाँ दिन्छु भनेर तपाईँ पत्याउनुहुन्न नि त।
हो।
त्यस्तै अब स्वतन्त्र पार्टीलाई जित्नेपट्टि जाने जुन भोटर हो त्यसले पाएन, स्विङ भोटर पनि नजाने भयो। यो चाहिँ बहुत ठुलो गल्ती गरेको छ अघि।
गल्ती गर्यो रास्वपाले। अह।
अब यो कसको बुद्धि हो के हो, यो आफ्नो अन्तर्द्वन्द्व पनि हुन सक्छ। र जुन किसिमले हेर्दाखेरि सुशीलालाई प्रधानमन्त्री बनाउन, मन्त्रीमण्डल आफ्नो बनाउनलाई स्वतन्त्र बालेनले नै खेलेको रोल हो नि त यो त।
भूमिका
त्यसमा यी तिनवटा पुराना पार्टीका शीर्ष नेताहरूको सहयोग लिँदाखेरि आज उनीहरू उठ्न पाए। उनीहरू उठ्न नदिएको भए त अहिले स्वतन्त्र पार्टीले त क्लिन स्विप गर्थ्यो नि त।
जस्तो अब यो स्वतन्त्र पार्टीलाई चाहिँ अहिले एक किसिमले भन्ने हो भने अरू पार्टीले भन्दा काङ्ग्रेस पार्टीले अलिकति टक्कर दिइरहेको अवस्था छ। काङ्ग्रेस पार्टीकै कारणले स्वतन्त्र पार्टी क्षय भइरहेको छ भन्दा पनि फरक नपर्ला। केही समय अगाडि अब कङ्ग्रेसभित्रको जुन विवादको कारणले अलिकति कङ्ग्रेसमा भएका मान्छेहरू पनि लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीतिरै लागेका थिए, त्यतातिर परिचालन भएका थिए। अहिले अब कङ्ग्रेसमा पनि एउटा किसिमको राम्रो माहौल भइसकेपछि कङ्ग्रेस पनि सुधारिएको जस्तो देखिसकेपछि चाहिँ फेरि रास्वपामा गएका मान्छेहरू फेरि कङ्ग्रेसतिर फर्किनेको अहिले लहर चलिरहेको छ, लहरको चलिरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन समयदेखि नै काम गर्दै आएका केही केही व्यक्तिहरू पनि अहिले कङ्ग्रेसतिर छिरिरहेको अवस्था छ। यसले चाहिँ के अब आन्तरिक विश्लेषण या चर्चाको हिसाबले हेर्ने हो भने त सबभन्दा ठुलो पार्टी या बहुमत नै रास्वपाको आउने जस्तो स्थिति छ। त्यो अवस्थामा केही न केही जसरी हुन्छ रास्वपा गठबन्धन गरेर हुन्छ कि के गरेर हुन्छ सरकारमा जाने नै हो, त्यो त निश्चित नै छ। त्यो भइसकेको अवस्थामा एउटा एक सरकारमा गएको पार्टी त पावरफुल नै हुन्छ। यो व्यक्तिहरू जुन अहिले रास्वपा छोडेर कङ्ग्रेसतिर गइरहेछन्, किन गइरहेछन् यिनीहरू? पछि पावर नपाउने भएर हो कि अवसर नपाउने भएर हो कि किन चाहिँ गइरहेछन् यिनीहरू अहिले छोडेर, रास्वपा छोडेर?
त्यसको दुईटा कारण हुन सक्छ होइन। सुरुदेखि नै मैले भनेको थिएँ अबको चुनाव भनेको स्वतन्त्र पार्टी र कङ्ग्रेसको बिचमा छ, हो कि होइन? किनभने सबै उनीहरूको भोट ब्याङ्क एउटै हो, जसको भोट ब्याङ्क एउटै हुन्छ त्यसैमा बाँडिन्छ नि।
हो।
5वटा भाइ छन् भने जग्गा 1 रोपनी छ भने तपाईँले 5 भाग लगाउँदाखेरि त कति आना पर्छ? 3 आना पर्छ, हो कि होइन?
हो।
त त्यही अब 2 भाग त लाग्यो, प्लस त्यसमा फेरि गएर को थपियो भने हर्क भाइ थपिएको छ होइन, कुलमान थपिएको छ, स्वतन्त्र उम्मेदवार थपिएका छन्, सानतिना पार्टी थपिएका छन्, तराईमा त मधेसी पार्टी थपिएका छन्।
हो।
तिनीहरूले पनि भोट ब्याङ्क त्यही नै हो, एन्टी कम्युनिस्ट भोट या कम्युनिस्टको चाहिँ कट्टर भोट बाहेक सबै भोट त यिनीहरूले नै बाँड्ने हो नि त।
हो।
अब अहिले के भएको छ भनेदेखि हर्कको पनि केही न केही भोट राम्रै भोट आउँछ, सिट कति आउँछ बेग्लै कुरा हो, तर भोट काटिनेमा चाहिँ हर्कको पनि हात हुन्छ।
हो।
त्यति भएपछि के हुन्छ भने तपाईँसँग 10 किलो सामान छ, 2 किलो लग्यो भनेदेखि त 8 किलोमा बाँड्नु पर्यो नि, होइन? तर 10 किलो नै भएदेखि त अनि तपाईँले चाहिँ 5 किलो पाएदेखि 6 किलो पायो भने तपाईँले बेसी पायो, हो कि होइन? त्यो जित्ने चान्सेस बेसी भयो हुन्थ्यो, त्यो काटेको छ। त्यस कारणले यिनीहरूको त्यो एसेसमेन्ट मेरो विचारमा सही एसेसमेन्ट गरेको छ, होइन? त्यस्तो अवस्थामा स्वतन्त्र पार्टीले आफ्नो बेस जोगाउनलाई उसलाई अप्ठ्यारो परेको छ। कङ्ग्रेसलाई उसलाई उसको आफै बढिराखेको छ। स्वतन्त्र पार्टीको घट्नु भनेको त कङ्ग्रेसको बढ्नु हो नि, होइन?
कङ्ग्रेसको बढ्नु हो।
त्यो हुँदाखेरि फर्स्ट सेकेन्ड चाहिँ 21 गतेसम्म पुग्दा नपुग्दै र यो स्विङ भोट चाहिँ कसले कब्जा गर्छ? अब एउटा युथ फोर्स छ, त्यो स्विङ फोर्स भोट आफूतिर तान्ने, बलले तान्ने, मनी र मसलले तान्ने त युथ फोर्स छँदैछ, हो कि होइन?
कब्जा गर्ने।
कङ्ग्रेसले पनि फकाउनपट्टि लाग्छ, त्यो पनि कुरा छ। उनीहरूसँग पनि मसल नभए पनि मनी त छ, होइन? अर्गनाइजेसन छ। त्यो दुईवटा चिज हुँदाखेरि एमाले र लाई छोड्नुहोस् तपाईँ, के अरे कङ्ग्रेस र उसमा स्वतन्त्र पार्टीमा म टफ कम्पिटिसन देख्छु। टफ मतलब एक नम्बर पार्टी हुँदाखेरि पनि धेरै सिटको फरक हुँदैन। यदि उसलाई चाहिँ 43वटा सिट या 40वटा सिट चाहिन्छ सरकार बनाउन भने यसलाई 60वटा चाहिएला। अब 60वटा सिट त छ, हो कि होइन?
छ।
तपाईँलाई म उसमा लगेँ, के अरे पहिलो संविधान सभाको चुनावमा है, झन्डै झन्डै बहुमत थियो माओवादीको, हो कि? तर पछि गएर के हो भने सबै एकतिर भएर माओवादीलाई हटाइदियो। त्यस्तो पनि हुन्छ नि।
हो।
भोलि एकछिनलाई भनौँ, यहाँ अमेरिकनहरूको चाहिँ प्रभाव निमिठान नै पार्नु पर्यो भने कम्युनिस्टहरूको जस्तो सुकै भए पनि चाइनासँगको एफिलिएसन छ, एउटा सफ्ट कर्नर हुन्छ नि त।
हो।
पुरा साथ नदिए पनि बिग्रेको भए पनि हाम्रै हो भन्ने जस्तो हुन्छ क्या। जात चाहिँ त्यही हो, तर जड्या भएछ, ऊ छोरै भए पनि जड्या भयो या ड्रगिस भयो भने छोरा भन्न त छोड्दैन नि त।
हो।
चाइना र भारत अहिले अमेरिकालाई
निम्त्यान नपार्ने पक्षमा छन्।
निमिठाने पक्षमा छ है। त्यो भयो भनेदेखि त यिनीहरूलाई निमिठान नपार्नलाई कम्युनिस्टहरू चाह्यो भनेदेखि त्यो कम्युनिस्टले त कङ्ग्रेसलाई प्राइम मिनिस्टर दिन सक्छ।
मिल्न सक्छ।
त्यस बेलामा के अरे गगन प्राइम मिनिस्टर हुनसक्छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी सदा बाहिर प्रतिपक्षमा।
त्यसपछि त सबैका केस खुल्छन्, हेर्नुहोस् अघि सबैका केस छन्, केस नहुने मान्छे नेपालमा कोही हुँदैन। किनभने यही व्यवस्थाभित्र जसले आफ्नो व्यवसाय चलाएको हुन्छ, कहीँ न कहीँ घुस दिएकै हुन्छ, कहीँ न कहीँ घुस लिएकै हुन्छ। किनभने त्यो घुस नदिकन त्यो त ऊ हो क्या, होइन होइन, तपाईँ गाडी चलाउँदाखेरि मोबिल भएन भनेदेखि पेट्रोलले मात्रै चल्दैन नि, इन्जिन त बन्द हुन्छ नि त।
कामै हुँदैन। प्रसाद। हो।
घुस चाहिँ यो 12 बुँदे व्यवस्थाको मोबिल हो, हो कि?
मोबिल।
यो नभइकन यो व्यवस्था चल्दैन। त्यस कारणले यो व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ भन्ने कारण मैले भनेको कारण त्यति नै हो। त्यो मोबिल तपाईँ जबसम्म हटाउनुहुन्न तबसम्म यो व्यवस्था ठप्प हुँदैन, त्यो चाहिँ कुरा छ।
अब आज दुर्गा प्रसाई छुट्ने कुरो छ। हिजो त्यो के सक्कल के झिकाउनु भनेर अदालतले आदेश दिएको थियो। जे होस् आज दुर्गा प्रसाई छुट्ने कि फेरि भित्रै रहने भन्ने टुङ्गो लाग्दैछ। दुर्गा प्रसाई आज के हिजो त्यो दुर्गा प्रसाईको लाई त्यहाँ अदालतमा ऊ चलिराख्दाखेरिमा माइती घरतिर यसो नारा जुलुस दुर्गा प्रसाई छोड्नुपर्छ भन्ने खालको एउटा ऊ पनि चल्यो।
दुर्गा प्रसाईलाई चुनाव अगाडि नछोड्ने सरकारको तयारी पनि थियो। दुर्गा प्रसाई आज के हुन्छ होला, छुट्छन् कि के गर्छन्?
सर्वोच्चले छोडेपछि, छोड्नु भनेपछि त केही लाग्दैन होला अघि।
सरकारको केही लाग्दैन।
अब त्यहाँ बहस होला अघि। मैले भनिहालेँ नि, आचार संहिता विपरीत या यो चुनावलाई प्रभावित पार्ने वक्तव्य त सुशीलाजी दिँदै हुनुहुन्छ होइन? युवालाई जिताउनुपर्छ भन्नु नै त्यो आचार संहिता होइन, त्यो त प्राइम मिनिस्टरले भन्ने कुरै होइन नि।
आचार संहिता लाग्नु।
कि त पार्टीको मान्छे हुनु पर्यो, पार्टीको सरकार हुनु पर्यो, अनि तपाईँले भन्न मिल्छ, पार्टीको अध्यक्षको हैसियतले भन्न मिल्छ। इन्डिपेन्डेन्ट जनताको सरकार भएर तपाईँले कतैपट्टिबाट पनि असर पर्ने किसिमको वक्तव्य दिन मिल्दैन। त्यो पनि त्यहाँ कुरा उठ्ला। उसले म गर्न दिन्न भन्ने त गर्न दिन्न भन्ने त थुप्रै छन् नि। त्यसलाई त्यसको चाहिँ शान्ति सुरक्षा जिम्मा लिने त तपाईँले अघि भनिहाल्नु नि, आर्मी छ, सरकार छ, प्रशासन छ, पुलिस छ, सशस्त्र छ, अनि सरकारका अरू अङ्गहरू छन्, तिनीहरूले गर्नुपर्ने हो नि। मैले सकिनँ भन्दैमा थुन्नको लागि उसले कसैको भत्काएको छैन। मलाई लाग्छ आज दुर्गा छुट्छन् यदि त्यहाँ भू राजनीतिले खेलेन भने।
यो भू राजनीतिले खेलेन भने दुर्गा छुट्छन्, खेल्यो भने चाहिँ छुट्दैन।
यहाँ सबै चिज त भू राजनीति खेल्यो भने त नछुट्ला।
खेल्यो भने मतलब कसले खेल्ने? अमेरिकाले खेल्यो भने नछुट्ने?
किनभने यहाँ कोही सन्तुष्ट छैन। जो चेन्ज खोजेका थिए युवा वर्ग पनि अब स्वतन्त्र पार्टीको त्यो जुन बाहिर निस्कियो, बहुमत नआउने कुरा निस्किएपछि उनीहरू पनि असन्तुष्ट छ। सनातनी त असन्तुष्टै छ, यो त व्यवस्थाबाट नै असन्तुष्ट छ। युवाहरू स्वतन्त्र पार्टीबाट असन्तुष्ट भयो। हामीले यत्रो मेहनत गऱ्यौँ, यत्रो करायौँ, आखिर त यी नेताहरू त जित्ता रहन्छन् भन्ने कुरा भएपछि त उनीहरू निराश भएका छन्। यिनीहरू चाहिँ आक्रोशित भएका छन् सनातनीहरू। कसैले पनि एउटा मैले शेखरले गएर सुर्खेत कि कता भाषण गरेको सुनेको थिएँ मैले, आजको न्युजमा थियो क्यारे, कि हामी सनातनी सभ्यता संस्कृति र धर्मको रक्षा गर्छौँ भनेर। रक्षा गर्छौँ भनेपछि भनेर हुँदैन,
गर्नु पर्यो।
त्यो के कसरी गर्छु त्यो भन्नु पर्यो। अहिलेको जमाना त्यो छ भनेको, अहिले एआईको जमाना छ। तपाईँ अहिले हेर्नुहोस् न, अहिले भारतमा अस्ति भर्खर एआईको त्यत्रो समिट भयो, दुनियाँको अहिलेसम्मको सबैभन्दा ठुलो त्यहाँ भेला भयो। त्यो समिटबाट अहिले उनीहरूले एआई टेक्नोलोजीबाट भारत ट्याक्सी भन्ने खोल्यो। अब एआई त्यसरी पस्यो, ट्याक्सीमा पसेको छ है। त्यसले के गरिदिन्छ भने तपाईँको मोबाइलबाट जसरी तपाईँले इनड्राइभहरू बोलाउनुहुन्छ, पठाओ बोलाउनुहुन्छ, एउटा युनिफर्म रेट उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिम भारतभरिको चाहिँ युनिफर्म रेट भयो। त्यसको ग्यारेन्टी गर्छ सुरक्षाको, किनभने ट्याक्सीमा त रेप भएको त थुप्रै काण्ड छ नि भारतमा, केटीहरूलाई रेप गरिदिने, ट्याक्सीवालाले नै रेप गरिदिने त्यस्तो काण्डहरू छन् हो कि।
हो। छन्।
त्यो एउटा दुईवटा होइन, हजारौँमा छ त्यहाँ। त्यसलाई त्यसबाट बचाउनको लागि त्यही भारत ट्याक्सी भनेर भारत सरकारले नै त्यो दिएको छ पर्मिसन। गर्ने चाहिँ पब्लिकले नै हो, सबैको कोअपरेसन हुन्छ। जस्तो भनौँ न, काठमाडौँको भयो भने काठमाडौँको सङ्गठन हुन्छ, ललितपुरको हुन्छ, भक्तपुरको हुन्छ, तर त्यसलाई चाहिँ केन्द्रमा चाहिँ एउटाले कन्ट्रोल गरेको हुन्छ। त्यसमा को कहाँ गएको छ, कस्तो प्यासेन्जर छ, त्यो केन्द्रमा चाहिँ रिपोर्ट भइराखेको हुन्छ। महिला मात्रै छ भने त्यसलाई उनीहरूले पिन पोइन्ट गरिराखेको हुन्छ, त्यो दायाँ बायाँ छ कि छैन, अनि त्यसलाई त्यो सङ्गठनले कन्ट्रोल गर्छ। एआई यस्तो चिज छ क्या, अब तपाईँले खाने बेलामा पनि एआई हुन्छ। अब अहिले तपाईँलाई 6 महिनापछि हुने रोग अहिले एआई सिस्टमले तपाईँलाई बताइदिन्छ। तपाईँले अपरेसन गर्नु पर्ने रोग हुनुभन्दा पहिले तपाईँलाई थाहा भयो भने तपाईँ दबाईले निको पार्ने हुनुभयो, तपाईँको पैसा बाँच्यो। एआई यस्तो चिज छ, त्यो चिज अहिले यी नयाँ पार्टीहरूका नेताहरू आफूलाई नयाँ भन्नेले कसैले पनि यो चिज भनेको छैन।
छैन।
अहिले जस्तो अहिले मोबाइल नभइकन अस्ति 26वटा सोसल मिडियाको एप बन्द गरिदिँदाखेरि यत्रो विध्वंस भयो। आज त्यही सिस्टमले तपाईँको सबै चिज सुविधा पारिदिएको छ, खर्च कम गरिदिएको छ। यही आधारले यो नयाँ पार्टी आएको हो कि होइन?
हो।
यो चिज किन भन्दैन? त्यो कङ्ग्रेसले पनि भनेको छैन। यिनीहरू कस्तो छ भने पुरानै सिस्टममा हामी चलाउँछौँ भनेको भन्दाखेरि यसले झन् निराश पारेको छ, मलाई नै निराश पारेको छ। यिनीहरूलाई थाहै रहन्छ दुनियाँ कहाँबाट कहाँ गएको छ, हामी 21औँ सदीको भन्छ। म भाइलाई एउटा किस्सा सुनाउँछु। आजभन्दा 50 वर्ष पहिले मेरो एउटा जापानिज टोयोटा कार थियो। त्यतिखेर यी कारहरू भारतमा उही एम्बेसडर बन्थ्यो, एउटा फिएट बन्थ्यो, अरू बन्दैन थियो अघि। अनि थियो, म धरान जाँदै थिएँ, कोशी ब्यारेजनेरि मेरो पङ्क्चर भयो गाडी। अनि जा बना भनेर ड्राइभरलाई भने, अनि एक ठाउँमा बसेर चिया सिया खाँदै थियौँ हगि। ड्राइभर कुद्दै आयो, काई साहब काई साहब टायरै रहन्छ, टायरै गायब रहेछ, ए ट्युब रहन्छ भन्यो। ए फटा ट्युब पनि हुँदैन कहीँ टायरमा भनेर म पनि गएर हेरेँ, ट्युब रहन्छ। त्यस बेलामा ट्युबलेस टायर आइसकेको रहेछ, मलाई थाहै भएन, हो कि होइन?
ए
हो कि। अनि बल्ल बल्ल त्यो अलिकता जान्ने थियो, सल्युसन लगाएर नजदिक पनि भयो। अब त्यो ब्यारेजबाट धरान त नजदिकै भयो, धरान पुगेँ म। त्यस्तै यी नेताहरूलाई हाम्रो छेउमा के भइरहेको थाहै छैन भने बरु म हेर्छु।
थाहै छैन।
नेता भनेको चिज त्यस्तो हुनुपर्छ जसले नयाँ टेक्नोलोजीले सस्तो सुलभ कसरी गर्न सक्छ। अहिले कश्मीरमा जुन ठाउँमा बाटो छैन, गोरेटो मात्रै छ, जग्गा थोरै छ, खाली पर्यो, बन्जर भयो होइन, त्यसमा मान्छेहरूले स्याउ लाउन थाल्यो। अब त बोक्ने कुरा त भएन। अब स्याउ चाहिँ केले चाहिँ उनीहरूले ढुवानी गर्छ भने ड्रोनले गर्दैछ अहिले, हो कि। अब त्यो चिज हाम्रा पनि यी पाखा पठरा सबैतिर बाटो बनाउनु भन्दा ड्रोन गरे त मान्छेले त खेती गर्थ्यो नि त। यस्ता चिज किन गर्दैन कि यिनीहरू पढ्दै पढ्दैन हो कि? यिनीहरूलाई खालि त्यो कुर्सी चाहिएको छ, कुर्सी पाइसकेपछि गर्ने के हो त्यो नै थाहा छैन भनेपछि अब देश यो व्यवस्थाको अहिलेका नेताबाट चल्छ भनेर तपाईँ हामीले कसरी विश्वास गर्नु? म त तपाईँहरूलाई नै सम्झाउनको लागि बोलेको छु, हो कि। मलाई त अब त्यो चिजले, मलाई त्यो एआईले मेरो स्वास्थ्यको लागि मलाई सहयोग गर्ला, खानपिनको लागि सहयोग गर्ला, मेरा अरू डे टु डे काममा गर्ला, मेरो विकास त गर्नु त छैन मेरो त। म अहिले मन्त्री हुने होइन, प्रधानमन्त्री हुने होइन। त्यस कारणले मैले देखेको चिज तपाईँहरूको माध्यमबाट, हाम्रो यो कार्यक्रमबाट हामीले भनेको हो। यो चिज अहिलेको पोलिटिकल उसले अहिलेको जस्तो किसिमको यहाँ देखिँदैछ नेतृत्व, त्यसले के देखाउँदैछ भने हामी हाम्रा छिमेकीको विकासको रफ्तार सँगसँगै हामी जानै सक्दैनौँ। आजको 50 वर्ष पहिले मैले ट्युबलेस टायर हुन्छ भन्ने थाहै थिएन मलाई, म पढे लेखेको मान्छे हुँ नि त, हो कि। अनि अब ट्युबलेस टायर नभएपछि त भोलि मैले त टायर नयाँ किन्नु पऱ्यो भने त ट्युबवालै किन्नु पऱ्यो नि, हो कि होइन?
हो।
त्यो चेन्ज आएको जब नेताले बुझ्दैन तबसम्म त्यसले आफ्नो देशलाई अगाडि लान सक्दैन। यो पनि एउटा ठुलो अवगुण भएको छ। तर तपाईँहरूको यो क्यामेराले यो चिज अब दुनियाँमा पुग्छ। आज मैले भने ए नेतामा त यो गुण हुनुपर्ने रहेछ भन्ने कुरा त मान्छेले बुझ्छन्। हाम्रो काम त्यही नै हो।
हेम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मान्छेहरूलाई पर्दो हो कि यसले हाम्रो चाहिँ विरोध गर्यो भनेर, त्यस हिसाबले मलाई गाली पनि गर्छन्। हामीले वस्तुस्थिति राखिदिएको, के अरे छान्ने काम तपाईँहरूको हो, मेरो होइन। तपाईँहरूले बुझेर छान्नुभयो भने आफ्नो र आफ्नो परिवारको भविष्य सुरक्षित हुन्छ। छान्नु भएन भने तपाईँहरूकै परिवारको र बच्चाहरूको परिवारको चाहिँ भविष्य असुरक्षित हुन्छ। त्यसकारण यो चुनावमा त्यो चिज तपाईँहरूले मौका पाउनु भएको छैन। त्यही पनि तपाईँहरूले छान्दाखेरि आफूसँग को सजिलो छ, कसको हावा चलेको छ होइन, को सजिलो छ त्यो हेर्नुहोस्। उसँग तपाईँको दिनरात भेट हुने, तपाईँ उसको घर देखेको हुनु पर्यो, त्यस्ता मान्छेलाई तपाईँहरू गर्नुहोस्। र हाम्रो यो अभियानमा तपाईँहरू यो उ गर्नुहोस्, के अरे जोडिनुहोस्, क्युआर कोड आउँछ त्यसमा जोडिनुहोस्, राष्ट्रिय सवाल सब्सक्राइब गर्नुहोस्, त्यसमा यी सबै दोहोरिएर आउँछन्, हामी सबै सँगसँगै रिलिज गर्छौँ, तपाईँहरूलाई सजिलो हुन्छ। र त्यो क्युआर कोडबाट जोडिएर यो अभियानलाई देशलाई एउटा दिशा दिने अभियान हो, यसमा जोडिनुहोस् भन्दै धन्यवाद।